ऊ बन्दना बानिया कानुनमा लगेर मुद्दा श्रीमान होइन भनेर हाल्ने, फलोअप चाहिँ जुन ऋण दिएको सङ्घ संस्थाहरूले फलोअप मलाई गरिरहेछ भनेपछि यहाँ त अब मलाई फसाउन खोजेको होइन। कानुनले त सत्य प्रमाण हेर्छ, मैले कुनै पनि प्रमाण नक्कली पेस गरेको छैन। नेपालबाट भागेर इन्डियामा गएर बस्यो भने त पत्ता लगाउन सकिन्छ भने नेपालको कुनै जुनसुकै कुनामा गयो भने थाहा हुन्छ होइन। तर मात्र अब फैसलाको प्रतीक्षा। फोनमै पनि भनेको मेरो पावर देखाउँछु भन्दै थियो, ऊ पावर थियो भने किन आएन त? साँची लिएर आउन सक्नु पर्थ्यो उसले। जस्तो माघ 6 गते उसको साँचीको बयान थियो, दुवै पक्षको साँचीको बयान थियो। मैले उहाँ खोटाङदेखिको लमजुङदेखिको साँची ल्याएर आएर बयान गराउन सकेँ भने त्यो काभ्रेबाट चाहिँ बनेपाबाट साँची ल्याउन सक्दैन थियो। 100वटा पनि हाल्न पाउँछ होइन, त्यसमा पछि ऊ सफल हुन्छ हुँदैन भन्ने कुरा हुन्छ होइन। मुद्दा त जसलाई पनि हाल्न पाइयो, व्यक्तिगत रिसिपीले हाल्न पाइहाल्यो, उसको के होला होइन। अब साइबर केस फाइनल हुन आँटिसक्यो, ऊ चाहिँ अड्काएर राखिरहन खोजिरहेछ मलाई होइन। तर त्यो अब उसले के अरे केस हाल्ने बित्तिकै अड्किने कुरा होइन। अब अदालत सम्मानित अदालतले के अरे फैसला गर्ने कुरा हो होइन। अब गाली बेइज्जतीको मुद्दा पनि त्यसमा पनि हामीले के त गर्दाखेरि हामीले त्यस्तो के चाहिँ देखाएको छौँ त? उसको त असलियत देखाएको छौँ नि, झुटो कुरा त मैले त केही देखाएको छैन। उसलाई झुटो होला, उसलाई के अरे चाहिँ उसको अहिले जुन चाहिँ विक्रमको फ्यामिलीलाई चाहिँ झुटो देखाउनु पर्ने होला होइन, या केही होला, उसको आफन्तलाई झुटो मलाई झुटो बनाउन खोजेको होला होइन। तर त्यो अब कानुनी रूपमा त झुटो छैन नि त। यदि ऊ सत्य थियो भने त उसको साँची आइहाल्थ्यो नि, आउँदैन। उसले त एउटा फसाउने तरिकाले गइरहेको थियो म प्रस्तुत हुन्न भनेर होइन। उसले चाहिँ 2-4 दिन चाहिँ के अरे हिरासतमा राख्ने बित्तिकै चोपा लगाएर बस्छ भन्ने एउटा धारणा अनुसारले उसले सबै काम गरेको हो होइन। उसले त्यो घटनामा सत्य त ऊ के अरे 100मा 2% पनि सत्य छैन। अदालतको कुरा भयो होइन, उहाँ अब त्यहाँ के अरे अब साँची नआएको उस हिसाबले अब हाम्रो पक्षको साँची बयान भइसक्यो। त्योबाट अब यही चाहिँ माघ 13 गते चाहिँ फैसला तोकेको छ होइन, पेशी तोकेको छ। अब त्यहीँ के अरे त्यहीँ हुन्छ। अब त्यो 13 गते आउनुहुन्छ भनेर थाहा छैन होइन। अब साँची नआइसक्यो, सायद त्यहाँ पनि नआउनु होला। मुद्दा हाल्नु भएको थियो, फसाउन खोज्नु भएको, उहाँ सत्य हुनुहुन्थ्यो भने आइहाल्नुहुन्थ्यो नि। उहाँको अब साँचीको बयान थियो हाम्रो हिजोबाट होइन। हिजो उहाँलाई 4 बजीसम्म टाइम दिँदो रहेछ उहाँ पक्षको साँचीलाई। अब हिजो आउनु भएन, हाम्रो पक्षको साँचीको बयान भइसकेको छ। अब यदि सत्य थियो भने आउँथ्यो होला। टेकुमै मैले त्यति बेला पनि इन्सपेक्टर साहबलाई भनिसकेको हो नि त, ऊ अहिले उसको कुरा सुन्नुभन्दा पनि केही दिन डकुमेन्टहरू के अरे सब सम्पूर्ण हेर्नु पहिला, अनि चाहिँ केस दर्ता गरौँ भन्दाखेरि जबरजस्ती लगेर केस दर्ता गरेको हो एउटा होइन, पावर हिसाबले या केही हिसाबले गरेको हो। त्यसमा त्यो घटनामा सत्यता त के अरे 100मा 2% पनि सत्य छैन नि।
आदरणीय दर्शकहरू, यतिखेर यहाँलाई विभिन्न मिडियामा एकसाथ स्वागत छ र आज हाम्रो बीचमा हुनुहुन्छ बन्दना बानिया, जो तीन श्रीमान राखेर बहुचर्चित हुनुभएकी महिला बन्दना बानिया, जो पछिल्लो श्रीमानसँग अहिले काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल तामाघाटमा अहिले फर्निसिङ व्यवसाय गरेर बसेकी छिन् बन्दना बानिया। तिनकै माइलो श्रीमान भूमिराज खत्री हाम्रो सम्पर्क हुनुहुन्छ। भूमिराजजी, स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम आरामै हो।
आरामै हुनुहुन्छ? के हो आज त तपाईँको जुन श्रीमती भनिएको तपाईँ माइलो श्रीमान होइन, अनि आज त अदालतमा त तपाईँको विरुद्धमा भएको मुद्दामा त उहाँ आउनु भएन नि, किन?
खै अब उहाँले मुद्दा हाल्नु भएको थियो, फसाउन खोज्नु भएको, उहाँ सत्य हुनुहुन्थ्यो भने आइहाल्नुहुन्थ्यो नि। उहाँको अब साँचीको बयान थियो हाम्रो हिजोबाट होइन। हिजो उहाँलाई 4 बजीसम्म टाइम दिँदो रहेछ उहाँ पक्षको साँचीलाई। अब हिजो आउनु भएन, हाम्रो पक्षको साँचीको बयान भइसकेको छ। अब यदि सत्य थियो भने आउँथ्यो होला होइन। सत्यता कुनै पनि उसको उसले जुन केस हालिरहेको छ त्यसमा कुनै पनि सत्यता छैन नि त। उसले त एउटा फसाउने तरिकाले गइरहेको थियो म प्रस्तुत हुन्न भनेर होइन। उसले चाहिँ 2-4 दिन चाहिँ के अरे हिरासतमा राख्ने बित्तिकै चोपा लगाएर बस्छ भन्ने एउटा धारणा अनुसारले उसले सबै काम गरेको हो होइन। उसले त्यो घटनामा सत्यता ऊ के अरे 100मा 2% पनि सत्य छैन नि।
बन्दना बानियाले आफू श्रीमती हुँदाहुँदै काठमाडौँ आइन् र पैसा लिन आएकी मान्छेले काभ्रेको विक्रम गौतमसँग विवाह गरिन् र त्यसपछि तपाईँले त्यसको आलोचना गर्नुभयो, तपाईँलाई साइबर क्राइम गर्यो भनेर उजुरी हालेर तपाईँलाई थुनामा राखेर सम्मानित रूपमा तपाईँ रिहा हुनुभयो। तर आज बकपत्रमा बन्दना र बन्दनाका कुनै साक्षी पनि आउन सकेनन् होइन, भनेपछि बन्दना बानिया आफैमा गलत थिइन्, के लाग्छ?
आउनु भएन। गलत त त्यो त त्यति बेला हामीले के अरे हामीले टेकुमै मैले त्यति बेला पनि इन्सपेक्टर साहबलाई भनिसकेको हो नि त। ऊ अहिले उसको कुरा सुन्नुभन्दा पनि केही दिन डकुमेन्टहरू के अरे सब सम्पूर्ण हेर्नु पहिला, अनि चाहिँ केस दर्ता गरौँ भन्दाखेरि जबरजस्ती लगेर केस दर्ता गरेको हो एउटा होइन, पावर हिसाबले या केही हिसाबले गरेको हो। त्यसमा त्यो घटनामा सत्यता त के अरे 100मा 2% पनि सत्य छैन नि।
उसको के अरे उसले मुखले बोल्ने बित्तिकै सत्य हुने होइन नि त।
तपाईँसँग विवाह दर्ता छ, तपाईँसँग व्यवसाय गरेको बेलामा विभिन्न प्रमाणपत्रहरू छ, उनले ऋण लिएका छन्, विभिन्न कार्यहरू छन्, तर पनि पुलिस भन्दैछ तपाईँसँग बिहे दर्ताको भन्दा पनि मन्दिरमा सिन्दुर हालेको फोटो चाहियो होइन, त्यसो भनिएर गरिएको थियो।
त्यही त, त्यही त।
तर आज सम्मानित काठमाडौँ जिल्ला अदालतमा बन्दना बानिया र उसले राखेको साक्षी आउन सकेन भनेपछि अब भूमिराजजी के हुन्छ त मुद्दा?
अब चाहिँ हाम्रो अब त्यो बाँकी फैसला त अदालतको कुरा भयो होइन। उहाँ अब त्यहाँ के अरे अब साँची नआएको उस हिसाबले अब हाम्रो पक्षको साँची बयान भइसक्यो। त्योबाट अब यही चाहिँ माघ 13 गते चाहिँ फैसला तोकेको छ होइन, पेशी तोकेको छ। अब त्यहीँ के अरे त्यहीँ हुन्छ। अब त्यो 13 गते आउनुहुन्छ भन्न थाहा छैन होइन। अब साँची नआइसकेपछि सायद त्यहाँ पनि नआउनु होला।
होइन, अब त उहाँले पछिल्लोचोटि आएर म साक्षी बकपत्र गराउँछु भनेर पाइँदैन। यो नेपालको कानुनले निर्धारण गरेको चिज हो। जब उहाँ आउनु भएन, उहाँ असफल हुनुभयो, अब उहाँ बसेर तपाईँलाई फेरि गाली बेइज्जतीको एउटा ठुलो माला लाउने उहाँ प्रयास गर्दै हुनुहुन्छ। गाली बेइज्जती मुद्दा दायर भएको छ भन्ने सुनियो सञ्चारकर्मीहरूलाई, अभियन्ताहरूलाई, अनि स्वयं तपाईँलाई पनि के भन्नुहुन्छ तपाईँ?
होइन, अब मुद्दा त उसले 100वटा पनि हाल्न पाउँछ होइन, त्यसमा पछि ऊ सफल हुन्छ हुँदैन भन्ने कुरा हुन्छ होइन। मुद्दा त जसलाई पनि हाल्न पाइयो, व्यक्तिगत रिसिपीले हाल्न पाइहाल्यो, उसको के होला होइन। अब साइबर केस फाइनल हुन आँटिसक्यो, ऊ चाहिँ अड्काएर राखिरहन खोजिरहेछ मलाई होइन। तर त्यो अब उसले के अरे केस हाल्ने बित्तिकै अड्किने कुरा होइन। अब अदालत सम्मानित अदालतले के अरे फैसला गर्ने कुरा हो होइन। अब गाली बेइज्जतीको मुद्दा पनि त्यसमा पनि हामीले के त गर्दाखेरि हामीले त्यस्तो के चाहिँ देखाएको छौँ त, उसको त असलियत देखाएको छौँ नि, झुटो कुरा त मैले त केही देखाएको छैन। उसलाई झुटो होला, उसलाई के अरे चाहिँ उसको अहिले जुन चाहिँ विक्रमको फ्यामिलीलाई चाहिँ झुटो देखाउनु पर्ने होला होइन, या केही होला, उसको आफन्तलाई झुटो मलाई झुटो बनाउन खोजेको होला होइन। तर त्यो अब कानुनी रूपमा त झुटो छैन नि त। यदि ऊ सत्य थियो भने त उसको साँची आइहाल्थ्यो नि, आउँदैन थियो र।
भनेपछि पहिलो, दोस्रो र तेर्सो श्रीमान हुँदै गर्दा माइलो श्रीमानले अत्यास बार्यो भन्दा के आपत्ति होला र भूमिराजजी?
त्यही त, उसलाई त अब के अरे अब ऊ जति उफ्रिने उफ्रिसक्यो के, उसले पावर देखाउन खोजेको थियो। उसले त मलाई फोनमै पनि भनेको मेरो पावर देखाउँछु भन्दै थियो। ऊ पावर थियो भने किन आएन त, साँची लिएर आउन सक्नु पर्थ्यो उसले। जस्तो माघ 6 गते उसको साँचीको बयान थियो, दुवै पक्षको साँचीको बयान थियो। मैले उहाँ खोटाङदेखिको लमजुङदेखिको साँची ल्याएर आएर बयान गराउन सकेँ भने त्यो काभ्रेबाट चाहिँ बनेपाबाट साँची ल्याउन सक्दैन थियो, ऊ सत्य थियो भने।
तपाईँसँग जुन चर्चा चलिरहँदा बनेपामा उहाँ ब्याग पसल राखेर बस्नुहुन्थ्यो, अहिले त उहाँ अलिकति पर गएर पाँचखाल नगरपालिकाको तामाघाटमा गएर फर्निचरको व्यवसाय गर्नुहुन्छ। भन्नुहोस् त वन्दनाजीले के व्यवसाय, तपाईँले के सूचना पाउनु भएको छ?
होइन, म थाहा छ के अरे कोसीपारी फर्निसिङ हाउस भनेर खोलेको छ होइन, तामाघाट पाँचखाल तामाघाट भनेर छ त्यहाँको होइन। अब उसले व्यवसाय खोल्न पाउँछ, उसले खोल्नलाई अहिले अब मुद्दा फाइनल भएको छैन, मुद्दा फाइनल नभए पाउँछ उसले। अब बनेपामा ब्याग पसल थियो, अब त्यो पसलबारे मलाई थाहा छ सबै होइन, अहिलेको पसलबारे पनि थाहा छ, थाहा नहुने होइन। मान्छे नेपालबाट भागेर इन्डियामा गएर बस्यो भने त पत्ता लगाउन सकिन्छ भने नेपालको कुनै जुनसुकै कुनामा गयो भने थाहा हुन्छ होइन। तर मात्र अब फैसलाको प्रतीक्षा हो क्या।
भनेपछि अब वन्दनाको पोल लगभग समाप्त हुन लागेको हो।
अब लगभग समाप्त, उसले हालेको केस समाप्त भएपछि त समाप्तै भयो भन्दा भइहाल्यो। तर मेरो चाहिँ सिद्धिँदैन, म उसलाई हाल्ने त छ, अब अझै पनि बाँकी छँदैछ नि है।
जसरी तपाईँले साइबर अपराधमा तपाईँले अब लगभग सफाइको नजिक हुनुहुन्छ, तपाईँ आज साँची बक नहुने बित्तिकै कानुनको नजरमा तपाईँ ठिक हुनुहुन्छ भन्ने एउटा पाटो बनिसकेको अवस्था हो। अब यतिखेर वन्दनालाई सम्झिनु पर्यो भने यस्तो झुटो अभियोगमा कसरी सम्झिनुहुन्छ तपाईँ?
होइन, मैले त उसलाई त पहिल्यै राम्रोसँग भनिसकेको नि, उसलाई यदि ऊ सत्य थियो भने उसलाई मैले के सम्म भनेको थियो भने आफ्नो तेरो कारोबार क्लियर गर होइन। बिहा उसले गर्न पाउँछ, दसवटै गरे पनि उसको पर्सनल लाइफ हो, मेरो पर्सनल लाइफ होइन, बिहा गर्न पाउँछ। तर कानुनी रूपमा मसँग गरेको कारोबारहरूको चाहिँ सबै हिसाब किताब गरेर अनि के अरे सम्बन्ध विच्छेद गरेर गर्दाखेरि त्यसमा मलाई आपत्ति थिएन होइन। तर अब उसले चाहिँ के गर्यो चाहिँ भन्दाखेरि मलाई साँच्चै श्रीमान भनेर राखेर विभिन्न सङ्घ संस्थाबाट चाहिँ ऋण झिकेको अवस्था होइन, विभिन्न ठाउँबाट पैसा लिएको अवस्था, मेरो श्रीमान चाहिँ भूमिराज खत्री हो भनेर होइन। अहिले अनि अब उसले केस हालिरहँदा चाहिँ अब उसको जुन जति पनि बन्दना बानियाको नाममा चाहिँ ऋण छ नि, त्यहाँबाट फलोअप चाहिँ मलाई आइरहेछ क्या। ऊ बन्दना बानिया कानुनमा लगेर मुद्दा श्रीमान होइन भनेर हाल्ने, फलोअप चाहिँ जुन ऋण दिएको सङ्घ संस्थाहरूले फलोअप मलाई गरिरहेछ भनेपछि यहाँ त अब मलाई फसाउन खोजेको होइन, कानुनले त सत्य प्रमाण हेर्छ। मैले कुनै पनि प्रमाण नक्कली पेस गरेको छैन नि, मैले देखाएको मिडियामा प्रमाणहरू तिनै हुन् होइन।
तपाईँको कानुन व्यवसायीसँग हामीले पनि सम्पर्क राखेको थियौँ, भूमिनन्द चुडालजीसँग। तपाईँको मुद्दा पछाडि तपाईँलाई मानहानि र तपाईँले क्षतिपूर्तिको मुद्दा लिएर जाँदै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ। के छ तयारी अब?
त्यो त साइबर केस सिद्धिने बित्तिकै भोलिपल्ट दर्ता हुन्छ। त्यो त किन हुन्छ भने अब एउटा यो केसले मलाई कस्तो छ भने कुनै पनि म आजसम्म कुनै पनि केसमा होइन, यत्रो 28 वर्ष भइरहँदा फेरिमा होइन, विभिन्न सङ्घ संस्थामा काम गरिरहँदा होइन, फिल्डमा काम गरिरहँदा फेरि बिजनेस व्यवसाय गरिरहँदा फेरि होइन, आजसम्म चाहिँ प्रहरी परिषदमा कुनै पनि ठाउँमा चाहिँ नटेकेको मान्छेलाई होइन, के अरे 16-16 दिन चाहिँ थुनाइछ होइन, के अरे चाहिँ दोषी भनेर थुनाइछ भने त्यसको न्यायको लागि मेरो इज्जतको लागि पनि लडाइँ त गर्नुपर्छ नि त मैले होइन।
भनेपछि बन्दना बानियालाई मात्र होइन, तपाईँको अनुसन्धानमा खट्ने विक्रम कुँवरजीलाई पनि तपाईँ मुद्दा हाल्नुहुन्छ।
हाल्छु त्यो त अब के अरे निष्पक्ष छानबिन हुनु पर्यो।
महानगरीय प्रहरी परिसर काठमाडौँमा कार्यरत रहनुभएका प्रहरी निरीक्षक विक्रम कुँवरमाथि पनि छानबिन हुनुपर्छ भनेर तपाईँ सम्मानित अदालत जानुहुन्छ।
मेरो माग त्यही हुन्छ। किन हुन्छ भने के अरे अब यस्तो हो कि मैले उहाँ चाहिँ विक्रम सरलाई पनि त्यति बेलै भनिसकेको थिएँ कि विक्रम सरलाई पनि मैले त्यति बेलै भनिसकेको थिएँ होइन, अब चाहिँ म गलत छैन सर होइन, तपाईँले फोन गर्दाखेरि म आउँछु भने म गलत छु छैन, तपाईँले प्रश्न बुझ्नुहुन्छ। पहिला प्रमाण हेरेर मात्र केस दर्ता गरौँ भन्दाखेरि हाम्रो पक्षको चाहिँ एक पक्षको कुरा सुनेर हाम्रो पक्षको कुरा राख्न नदिकन चाहिँ होइन केस दर्ता भएको छ त्यहाँ होइन, त्यहाँ चित्त नबुझेको कुरा मलाई त्यो एउटा हो होइन। ठिक छ, उहाँ प्रमाणको आधारमा प्रमाणित गर्ने चाहिँ प्रहरीले मात्र प्रहरी प्रशासनले मात्र गर्ने होइन होइन, त्यो अदालतले गर्ने प्रमाणित गर्ने कुराहरूमा उहाँले ठिक छ अनुसन्धानमा राख्न पाउनुहुन्छ। तर पाउँदाखेरि के चाहिँ भयो भने मेरो त इज्जतमा दाग लाग्यो नि त होइन। 16-16 दिन चाहिँ कुनै पनि गल्ती कारण चाहिँ थुनामा परिन्छ भने मेरै पैसा खायो होइन, अनि मलाई नै अब कानुनले सजाय दिन्छ होइन, मेरो गल्ती नै छैन, जुन गल्ती गरेको व्यक्ति
तपाईँलाई कानुनले दिएन, अनुसन्धानमा खटिएको प्रहरी र तपाईँकी श्रीमती भन्ने बन्दनाको झुटो जाहेरीले तपाईँलाई पक्राउ गर्यो र अहिले अदालतबाट तपाईँ लगभग नजिक हुनुहुन्छ, अब सफाई पाउँदै हुनुहुन्छ।
पक्राउ भयो
भनेपछि नेपालमा न्याय मरेको छैन।
होइन। त्यो त म न्याय पाउँछु भन्ने त विश्वस्त छु होइन। त्यसमा किन छु भने मेरो त डकुमेन्ट कुनै पनि गलत छैन नि, मैले जे छ त्यही जस्तो प्रहरी मार्फत पनि जे छ त्यही बयान गरेको छु, अदालतमा पनि मैले जे छ उसलाई बोलेको वर्डहरू सबै होइन मैले पढेर मैले बोलेको वर्डहरू ओके मैले बोलेको हो भनेर चाहिँ मैले आफूले गरेको गल्ती स्वीकारिसकेको छु होइन। र उसले के अरे यो चाहिँ हो भनेर सबै वास्तविक कुराहरू त खुलिसकेको छ अदालतमा होइन।
श्रीमतीलाई श्रीमती भन्न पाइन्न भन्ने त कहीँ पनि छैन, होइन?
छैन।
तपाईँको श्रीमती हो, त्यो पनि तपाईँसँग विवाह दर्ता भएको छ। अब तपाईँको श्रीमतीलाई श्रीमती भनेकोमा साइबर क्राइम लगाएर थुन्यो, अदालतले तपाईँलाई धरौटीमा रिहा गर्यो। आज साँची बकपत्र गर्दा जसले म श्रीमती होइन भन्नेले साँची नै ल्याउन सकिनन्। हे भगवान, अब के भन्ने होला?
होइन, ऊ गलत थियो नि। अब साँच्चीले के आएर भन्छ त, त्यति बेला केस मिडिया सामु गएको थिएन होइन, एउटा चाहिँ आएर केस दर्ता भयो गोप्य रूपमा चाहिँ अब थुनियो होइन, 16-16 दिन थुनियो, मेरो बाबा पनि आउनु भएको थियो होइन। त्यो भइसकेपछि अब पछि मिडिया सामु गएर चाहिँ सम्पूर्ण प्रमाणहरू देखाइसकेपछिको कुरा होइन। अब विक्रम अब उसको छोरै होइन भन्ने तरिकामा चाहिँ हामीसँग त अहिले त के अरे उसको छोराको जन्म दर्तै छ, मेरै हातमा छ,
एकदम रमेश कटवालजीसँग, ओखलढुङ्गाको रमेश कटवालसँग विवाह भएको, नाता प्रमाणित भएको, छोरो जन्मेको, छोरोको नामसहित भएको, त्यसपछि अहिले तपाईँसँग बिहे दर्ता भएको, अहिले पछिल्लोचोटि लोकदोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष भनौँ, अब निलम्बित अध्यक्ष जो विक्रम गौतमजी, उहाँसँग पनि बिहे दर्ता भएको।
नाता प्रमाणित पनि छ होइन। त्यो छ होइन।
कतिवटा
अब रमेश कटलको अब ल ठिक छ, अरू सबै ल नक्कली भए पनि नागरिकता त कहिले पनि नक्कली हुँदैन नि। के अरे बन्दना बानिया कटल भनेर नागरिकतै उसले झिकेछ नि, झिके
बाबा तपाईँसँग भएको कुरा पनि नेपाल सरकारको सबै निकायबाट गरेको पनि त ओरिजिनल नै हो नि, होइन?
त्यही त।
अनि
अनि उसले भनेर मात्र सबै कुरा। अब एउटा दुईवटा कुरा चाहिँ यहाँ छ, के छ भने कि त यसमा बन्दना बानिया सही हो भने सम्पूर्ण सरकारी प्रशासन कार्यालयदेखि लिएर सम्पूर्ण सबै होइन प्रशासनै नक्कली भयो नि।
सबै कागज नक्कली हुनु पर्यो,
एउटा चाहिँ एउटा सरकारबाट चाहिँ उसले लोकसेवा भिडेर आएकोले प्रमाणित गरेको कागज प्रमाणित हुँदैन भने होइन सबै प्रशासन सबै ठाउँ त नक्कली भयो, ऊ मात्र सक्कली भयो नि त होइन।
नेपाल सरकारको निशान छाप भएको होइन।
नेपाल सरकार निशान छाप भएको बकाइदा देखाइरहँदा पनि गलत हो भन्छ भने अब को सही र को गलत छुट्याउने दिन धेरै छैन। माघ 13 गते भनेको आज 7 गते, अब 6 दिन मात्र, 6 दिन मात्र छ।
माघ 13 गते भनेपछि अब भूमिराज खत्रीले मुद्दा जित्दै हुनुहुन्छ। शुभकामना तपाईँलाई। सञ्चारकर्मीहरूलाई झुट अभियोग लगाउने बन्दना बानिया अब एकपछि अर्को गर्दै असफल हुँदैछन्।
होइन, मुद्दा त उसले हाल्न पाउँछ होइन, हालोस् न त्यो, अब हाल्न पाउँछ, हामीले स्पष्टीकरण पेस गर्नुपर्ने हो होइन, त्यसमा आपत्ति छैन। उसको धारणा के हो भने अब एउटा मुद्दा सकिन आँट्दा फेरि चाहिँ के अरे एउटा मुद्दा सकिन आँट्यो अनि फेरि अर्को लाउने झुलाइरहने उसको प्लानिङ हो त्यो, र त्यो चाहिँ सफल हुँदैन अब।
हस्, समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।